मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज चाहिँ मैले एउटा क्वेसनको आन्सर चाहिँ दिनु चाहेँ। त्यो क्वेसन चाहिँ के हो भन्दाखेरि डी भनेर छ अघि डी। उहाँको क्वेसन चाहिँ, हजुरको क्वेसन चाहिँ के छ भन्दाखेरि टासी देलेक लोपेन ला, मान्छे मरेकोमा बार्दो भन्छ, बार्दो भनेको के हो बुझाइदिनु होस् न, फ्रम कालिम्पोङ भनेर चाहिँ हजुरले अब क्वेसन गर्नुभएको छ नि अघि। कालिम्पोङबाट हजुर हुनुहुन्छ, हजुरले चाहिँ अनि यो बार्दो भनेको के हो त, मान्छे मरेपछि चाहिँ बार्दो बार्दो भन्छ, यो बार्दो भनेको चाहिँ के हो त, यो बुझ्नु चाहनुभयो हजुरले है। अब यसलाई मैले बुझाउनु पऱ्यो नि त, यसको आन्सर दिनु पऱ्यो मैले। यहाँनिर चाहिँ बार्दो नम्बर ढुकिन्थे भनेर भनेको छ कि बार्दो चाहिँ 6 प्रकारको छ अरे। बार्दो भनेको चाहिँ के हो भन्दाखेरि अन्तरभव भनेर भन्छौँ हामीले कि। अब बार्दो चाहिँ 6 प्रकारको छ भने नि, 6 प्रकारको बार्दोहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ राङसिन केनेकी बार्दो, मिलाम इङठुल्की बार्दो, तिङ्गिजिनकी बार्दो, छिकाई बार्दो, छिङ्गिङकी बार्दो, सिपा बार्दो भनेर चाहिँ 6वटा छ। अब यसलाई चाहिँ नेपालीमा के भन्छौँ भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ राङसिन केनेकी बार्दो भनेको चाहिँ जन्मताको बार्दो हो भनेर भन्छ। मिलाम इङठुल्की बार्दो भनेको चाहिँ सपनाको बार्दो हो भनेको। तिङ्गिजिनकी बार्दो भनेको चाहिँ समाधि ध्यानको बार्दो हो भनेको। छिखाई बार्दो भनेको मृत्यु हुनु पूर्व क्षणको चाहिँ बार्दो हो भनेको। छुइङीको बार्दो भनेको चाहिँ धर्मताको बार्दो हो भनेको। सिपा बार्दो भनेको चाहिँ भव अन्तरभवको बार्दो हो भनेको। अब यसलाई छुटौँ हामीले, अब यो बुझ्नु पऱ्यो नि। अब बार्दो भनेको के रहेछ पहिला त्यसलाई बुझौँ कि। बार्दो भनेको चाहिँ अघि बिच भनेको रहेछ नि, बिचको भागलाई बार्दो हो भनेको रहेछ। जस्तै यहाँ पनि एउटा छ, यहाँ पनि एउटा रोकाउने छ है, त्यो बिचकोलाई चाहिँ के भनेको बार्दो हो भनेको। हामीले यसरी बुझौँ। अब यहाँनिर सबैभन्दा पहिला राङसिन केनेकी बार्दो, जन्मताको बार्दो भने नि, जन्मताको बार्दो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मान्छे जन्मिन्छ अथवा कुनै पनि चिज जन्मिन्छ, जन्मेर चाहिँ नमरिन्जेलसम्मको अवधिलाई चाहिँ के भन्यो भन्दाखेरि बार्दो हो भन्यो। त्यसलाई चाहिँ अनि जन्मताको बार्दो हो भनेको। अघि छेउमा चाहिँ राङसिन केनेकी बार्दो हो भनेर चाहिँ भन्छ। अब दोस्रो मिलाम इङठुल्की बार्दो हो भनेर भन्दैछ है, सपनाको बार्दो हो भनेर भन्दैछ नि। यहाँनिर हामीले चाहिँ अघि राति सुत्यो, सुत्दाखेरि सपना देख्छ नि, सपना देख्दाखेरि सपनामा अब दुःख सुखको वेदनाहरू देख्छ नि त होइन, अब के गरिरहेको कसो गरिरहेको देख्छ नि। जब सपना देख्यो, सपना देखेर चाहिँ सपनाबाट चाहिँ नबिम्जिजलसम्मको अवधिलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अनि मिलाम इङठुल्की बार्दो, सपनाका बार्दो हो भनेर भन्यो। तेस्रो तिङ्गिजिनकी बार्दो, अघि तिङ्गिजिनकी बार्दो भनेको चाहिँ हामी ध्यान बस्छौँ, समाधिमा बस्छौँ नि हामी अघि, त्यो अवधिभित्र जब समाधि बस्यो, बसेर चाहिँ समाधि बसिसकेर अब समाधिबाट चाहिँ नउठिन्जेलसम्मको अवधिलाई चाहिँ के भन्यो भन्दाखेरि अनि के अरे तिङ्गिजिनकी बार्दो हो भनेर भन्यो। अघि जब समाधि बस्छौँ नि हामी, समाधि बसेर चाहिँ बसेर चाहिँ समाधिबाट हामी नउठिन्जेलसम्मको लागि चाहिँ तिङ्गिजिनकी बार्दो भनेर भन्यो। अब यो तिनवटा चाहिँ हामी जन्म्यो, जन्मेर चाहिँ नमरिन्जेलसम्मको अवधिलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो तिनवटामा तिनवटा पर्यो अघि। अनि अर्को छिका बार्दो, छिका बार्दो भनेको मृत्यु हुनु लाग्दाको बार्दो हो भनेको अघि। अनि छिङ्गी बार्दो भनेको धर्मताको बार्दो हो भनेको। सिपा बार्दो भनेको भाव अन्तरभावको बार्दो हो भनेको भनेर भने नि। यो चाहिँ अब जब मान्छे मर्नु लाग्छ नि, मर्नु लागेकोदेखि लिएर चाहिँ 49 दिनभित्रको समयलाई चाहिँ यो भन्यो छिका बार्दो, छिङ्गी बार्दो, सिपा बार्दो भनेर भन्यो। अनि राङसिन केनेकी बार्दो, मिलाम निठुलको बार्दो, तिङ्गिजिङकी बार्दो, जन्मताको बार्दो, अनि सपनाको बार्दो, समाधिको बार्दो, यो चाहिँ मान्छे जन्मेर चाहिँ नमरिन्जेलसम्मको लागि भयो। अर्को तिनवटा चाहिँ अनि मान्छे मर्नु लागेकोदेखि लिएर अनि 49 दिनसम्मको लागि भयो। यो चाहिँ हामीले बुझ्नु पर्यो है। अब हामी मान्छे मरिसकेपछि चाहिँ अब बार्दो पढाउनु पर्छ भन्छ नि त, अघि यहाँनिर बार्दोको कुरा आएको छ, बार्दो पढाउनु पर्छ भन्छ नि। अघि बार्दो चाहिँ किन पढाउनु पर्ने त, अघि के को लागि पढाउनु पर्ने त, त्यो आयो नि त। अघि अब बार्दो पढाउने चाहिँ अब कहिले हो समय भन्दाखेरि चाहिँ ठिक्कै मान्छे एकदमै मर्नु लागेको हुन्छ, घिटीमा हुन्छ नि त अघि, हो त्यतिखेर चाहिँ अनि एकदमै असल गुरुले चाहिँ पढ्नुपर्छ भनेर भन्छ। अघि त्यो पनि आफ्नो एकदमै अब रुट लामा भन्छ नि हामीले होइन, एकदम मूल गुरु, आफ्नो मेन गुरुले चाहिँ पढेको हुनुपर्छ अरे। त्यो भएन भने पनि, गुरु अब सम्भव भएन भने पनि अनि बार्दोको त्यो छे पढ्ने चाहिँ अनि एकदमै राम्रो सङ्घ अघि धर्ममित्र हुनुपर्छ भनेर चाहिँ भन्छ। घेसुल घेलुङहरू एकदमै राम्रो हुनुपर्छ अरे। त्यो पनि सम्भव भएन भने चाहिँ अघि अरू जह भए तापनि बोलाएर चाहिँ अनि त्यो मृतकको कानमा चाहिँ यस्तो गरेर चाहिँ लगेर चाहिँ त्यो भारदो पढ्नुपर्छ भनेर भन्छ खास चाहिँ अघि। त्यो चाहिँ पढ्नुपर्ने रहेछ भारदोमा चाहिँ अघि। अनि त्यो भित्र चाहिँ के को कुराहरू आउँछ भन्दाखेरि यही अब तिनवटाको कुरा आउँछ मेन चाहिँ अघि। छिगा भारदोको कुरा आयो, छिङी भारदोको कुरा आयो, शिवा भारदोको कुरा आयो, त्यो भारदोको छिभित्र चाहिँ। अब यो यसलाई पनि बताउँदै जाउँ अघि। अब हुनु चाहिँ अब यो भारदो चाहिँ मान्छे बितिसकेर पनि पढ्ने चलन छ अघि। अब यहाँ मैले बताउनु पर्दाखेरि चाहिँ अब जन्मताको भारदो, सपनाको भारदो, समाधिको भारदो त अब त्यो भइहाल्यो, यसको चर्चा धेरै आउँदैन अघि। अनि मृत्यु हुनु पूर्व क्षणको भारदो, धर्मताको भारदो अनि के अरे भाव अन्तर्भावको भारदोको विषय लिएर चाहिँ भारदो थ्योटल बनेको छ कि। अब के बताएको रहेछ भन्दाखेरि यहाँनिर मैले तपाईँहरूलाई छोटकारीमा बताउने, एकदम लामोमा होइन कि लामोमा बताउनु आफूले यहाँनिर अहिले सम्भव हुँदैन। त्यसको लागि त आफूले पनि एकदम ध्यान गरेर चाहिँ अब यसरी एकदम लामो एक दिनमा सक्ने पनि होइन नि त। अब छिका भारदो भनेको चाहिँ के रहेछ त? मृत्यु हुनु पूर्व क्षणको भारदो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जब चाहिँ हामी मर्नु लागेको हुन्छौँ, उमेर पुगेर होस् अथवा बिरामी भएर सानोमा होस् अथवा के अरे एउटा यङ हुँदाखेरि होस् अथवा वृद्ध हुँदाखेरि होस्, जब हामी मृत्यु हुनु लागेको हुन्छ नि हो त्यतिखेर चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि हाम्रो यो आँखा, कान, नाक अनि हाम्रो जिब्रो अघि त्यस्तो गरेर हाम्रो यो स्पर्श गर्ने जुन चाहिँ हुन्छ नि, अनि यो हाम्रो मनले एउटा सम्झिनु सक्ने एउटा हामीमा छ नि होइन, त्योहरू सबै अनि बिलाउँदै जान्छ अरे। जस्तै आँखाको इन्द्रिय अब घट्दै जाने भयो, बिलाउँदै जाने भयो। त्यो आँखाको इन्द्रिय बिलाउँदै जाँदाखेरि चाहिँ हामीले रूप राम्रो देख्नु सक्दैन भनेर भन्छ है। अब हामी मर्नु लागिरहेछ, हामीलाई कोही भेट्नु आयो अरे हामीले चिन्दैन, तिरिमिरी तिरिमिरी हो कि होइन जस्तो मात्रै देख्ने है। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो आँखाको इन्द्रिय चाहिँ अब बिलाउँदै गएको। अनि केही कुरा गरे तापनि कानले राम्रो नसुन्ने हगि, किन भन्दाखेरि हाम्रो कान इन्द्रिय चाहिँ अनि बिलाउँदै गएको। कि अब मिठो खानेकुराहरू ल्याइदियो, ए हो बिमार छ अथवा अब लु एकदमै अब सिरियस छ भनेर अब मिठो खानेकुरा ल्याइदियो, बास्ना सरीको खानेकुरा ल्याइदियो भने पनि हाम्रो यो जुन चाहिँ नाकको इन्द्रिय छ नि, नाकको इन्द्रियले चाहिँ त्यो मिठो बास्ना चाहिँ अनि स्वाद लिनु सक्दैन। किन भन्दाखेरि चाहिँ मिठो बास्नाको चाहिँ अब स्वाद लिनु सक्दैन। यो त्यसको कारण चाहिँ नाक इन्द्रिय चाहिँ त्यो अब बिलाउँदै गएको। अनि खानेकुरा मिठो मिठो खानेकुराहरू मुखमा हाल्यो भने पनि टेस्ट पाउँदैन हगि, त्यो अब जिब्रोको इन्द्रिय सकिँदा गएको भनौँ न। त्यहाँदेखि स्पर्श हामीले यसो बिरामी हो भनेर छुइदिँदाखेरि पनि हगि अथवा वृद्ध भयो भनेर छुइदिँदाखेरि पनि हामीलाई केही चाल नपाउने। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले रेक्जा भनेर भन्छौँ यसलाई चाहिँ, स्पर्श हगि, स्पर्श गर्दा पनि थाहा नपाउने, मनले पनि केही सोच्न नसक्ने हगि, त्योहरू सबै के भयो भन्दाखेरि चाहिँ अब बिलाउँदै गयो नि त हगि, मरणको अवस्थामा आइपुग्यो। त्यहाँदेखि जुन चाहिँ हाम्रो यो पञ्चतत्त्वले बनेको शरीर छ नि, हावा, माटो, आगो, पानी अनि त्यस्तो गरेर अब आकाश भनेर भनौँ न है, यो पञ्चतत्त्वले बनेको जुन चाहिँ शरीर छ, यो हामीमा भएको पञ्चतत्त्व चाहिँ बाहिरी पञ्चतत्त्वमा चाहिँ मिलेर मिसेर जान्छ अरे। जुन चाहिँ यो हामीले सास फेर्छौँ यो चाहिँ बाहिरी हावामा मिलेर जाने, हाम्रो रगतहरू चाहिँ अब पानी तत्त्वमा मिलेर जाने, हाम्रो यो के अरे तातोपना छ नि हामीमा होइन, आगो तत्त्व, त्यो चाहिँ अब बाहिरी आगो तत्त्वमा अब मिसेर जाने। त्यहाँदेखि चाहिँ जुन चाहिँ यो के अरे हाम्रो यो मासुहरू छ नि शरीरमा है, त्यो चाहिँ बिस्तारै बिस्तारै बाहिरी अनि माटो तत्त्वमा चाहिँ मिसेर जान्छ अरे। जुन चाहिँ हामीमा भएको आकाश तत्त्व छ है, हामीले आँखा गर्दाखेरि पनि भित्र अब खालीपनाहरू आउँछ है, हाम्रो जस्तो गरेर अब नाकभित्रतिर भयो त्यो खालीपना, त्यो आकाश तत्त्व भनौँ न है, अनि त्योहरू सबै अनि पञ्चतत्त्वमा मिलेर जाने भयो है। त्यो मिलेर गइसकेपछि चाहिँ के भयो भन्दाखेरि अब मान्छे मऱ्यो, मान्छे मऱ्यो तर बाहिरी मरेको हो भनेर हामीले भन्छौँ कि हाम्रो भारतमा चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ बाहिरी मरेको भयो। अब भित्री मर्नुको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ छिका भारतको कुरा है त। भित्र मर्नुको लागि चाहिँ जुन चाहिँ आफ्नो बुबाबाट प्राप्त शुक्र छ नि, त्यो चाहिँ हाम्रो गिदीमा हुन्छ अरे, आमाबाट प्राप्त रक्त चाहिँ हाम्रो नाइटोमा हुन्छ अरे। त्यो दुईवटा चाहिँ अनि यसो गरेर अब यो रक्त चाहिँ माथि आउने अनि माथिबाट शुक्र चाहिँ मुनि आउने है। यसो गरेर आउँदाखेरि यो दुईवटा चाहिँ यसरी भेट्दाखेरि अनि भेट्दाखेरि चाहिँ हामी बङ्गै के हुन्छ भन्दाखेरि बेहोस भएर लड्छ, अँधेरो भएर बेहोस भएर लड्छ। हो त्यतिखेर चाहिँ हामी चाहिँ अब भित्री पनि मरिसक्यो अघि पञ्चतत्व, अब भित्री हाम्रो पञ्चतत्व चाहिँ बाहिरी पञ्चतत्वसँग मिल्दाखेरि चाहिँ अघि अनि त्यो के भयो भन्दाखेरि बाहिरी मऱ्यो। अब भित्री मर्दाखेरि चाहिँ त्यसरी भेट हुँदाखेरि चाहिँ अँधेरो भएर चाहिँ लड्ने अघि, अनि त्यो लड्दाखेरि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अब मऱ्यो, नाम्सी गयो भनौँ न अघि। अनि त्यो जुन चाहिँ त्यो अवधि छ त्यसलाई चाहिँ छिखा भारदो हो भनेको। अनि मान्छे अब त्यसरी चाहिँ मरिसकेर चाहिँ अब भादोको छेउभित्र चाहिँ 3.5 दिन भनेर भनेको चाहिँ 3.5 दिनमा चाहिँ हामी बिम्जिन्छौँ अरे। 3.5 दिन 3 दिनसम्म चाहिँ हामी बिम्झेको हुँदैन, मान्छे अब सुतेको जस्तै लाग्छ अरे उसलाई है। ऊ त अघि बेहोस भएर लड्यो नि त। त्यहाँदेखि 3.5 दिनमा चाहिँ जुरुक्कै उठ्छ अरे। आफू जहाँ भए तापनि अघि घरमै होस्, हस्पिटलमा होस् अथवा कहीँनिर हामी मरेको होस्, अनि ओहो म त यहाँ पो सुतिरहेको रहेछु भनेर चाहिँ घरमा आउँछ अरे। घरमा आइसकेपछि आफ्नो आमा बुबा छ भने आमा बुबासँग कुरा गर्ने, छोराछोरी श्रीमती श्रीमानहरू छ भने उनीहरूसँग कुरा गर्ने, भोक लाग्यो भने मलाई खाना देऊ भन्ने, तिर्खा लाग्यो भने मलाई लु पानी देऊ है मलाई तिर्खा लाग्यो भनेर भन्ने, मलाई चियाहरू देऊ भनेर भन्ने। हामीले कुरा नगर्दाखेरि उसलाई अचम्म लाग्छ अरे। अघि उसलाई अचम्म लाग्यो, त्यहाँदेखि चाहिँ अब ऊ रिसाएर त्यहाँदेखि जान्छ अरे। त्यो जाँदाखेरि त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि फेरि छिङ्गी भर्दो सुरु भयो। अब छिङ्गी भर्दो सुरु भयो। छिङ्गी भर्दो भनेको धर्मात्माको भर्दो तपाईँलाई के दिन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै चम्किलो जुन चाहिँ शून्यता छ नि, शून्यताको चाहिँ दर्शन दिन्छ अरे। चम्किलो आँखाले हेर्नु नसक्ने, सहनै नसक्ने है, हो त्यस्तो प्रकारको दर्शनहरू दिनु थाल्छ तपाईँलाई। त्यो माथि पनि अनि छिटो लाछोको देवी देवताहरूले चाहिँ दर्शन दिनु थाल्यो तपाईँलाई। आफ्नो गिदीबाट चाहिँ अनि शान्तिको देवी देवताहरू उत्पन्न भएर चाहिँ दर्शन दिनु आउँछ अरे। पञ्चबुद्धहरूले दर्शन दिनु आउँछ। त्यतिखेर आफूले चिन्नु सक्दैन हगि। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ चिन्नु सक्यो भने हामी त्यतिखेर नै मुक्त भएर जान्छ। 49 दिनसम्म हामी जानु पर्दैन। जुन चाहिँ शून्यताले चाहिँ हामीलाई दर्शन दिन्छ, एउटा ज्योतिको रूपमा चाहिँ एकदमै चम्किलो ज्योतिको रूपमा चाहिँ दर्शन दिन्छ। हो त्यतिखेर चाहिँ हामीले यो चाहिँ शून्यता रहेछ, यो चाहिँ अब के अरे धर्मताको भादो रहेछ भनेर हामीले चिन्नु सकेन भने चाहिँ त्यो ज्योतिहरूबाट एकदम डरायो भने हगि के हुन्छ भन्दाखेरि हामी फेरि अर्को दिनमा सर्ने भयो। अनि अर्को दिनमा सरेपछि त्यो हामीलाई डर लाग्ने एउटा छ नि त अघि, ओहो हेर्न नसक्ने, सहनु नसक्ने अघि, अनि एउटा जुन चाहिँ अब के अरे एउटा प्रकाश नभएको ज्योतिले पनि हामीलाई दर्शन दिन्छ अरे अघि, एकदमै लोभ्याउने देवलोकको, असुरलोकको, अनि मनुष्यलोकको, प्रेतलोकको, त्यसो गरेर पशुलोकको, नरकलोककोहरूले पनि हामीलाई दर्शन क्रमैसँगले दिन्छ भनेर भन्छ अघि। तिनीहरूले चाहिँ हामीलाई अब भुलाउनुको लागि, शून्यता नचिनाउनुको लागि उनीहरूले त्यसरी चाहिँ दिनु आउँछ अरे। त्यसरी चम्केर आउने उनीहरूले पनि हामीले एकदम चम्किलो जुन चाहिँ के अरे ज्योतिहरू छ त्यसलाई चाहिँ नचिनेर, त्यसलाई सहनु नसकेर चाहिँ हामी अर्कोपट्टि गइपठायो भने त्यो चाहिँ के भयो भन्दाखेरि सिपा भारदो भयो फेरि है। सिपा भारदो र अनि छिङ्गी भारदो, धर्मात्माको भारदो र अनि भव अन्तरभवको भारदो चाहिँ दुईवटा मिसिँदै आउने रहेछ नि त। अनि त्यसरी नै हामीले दिन बिताउँदै जाने हो। अघि यता के अरे शान्तिको देवी देवता, 42वटा शान्तिको देवी देवताले पनि हामीलाई दर्शन दिने, क्रमैसँगले दर्शन दिने, त्यस्तो गरेर अनि 58वटा चाहिँ अनि क्रोधी देवी देवताहरूले पनि हामीलाई दर्शन दिँदाखेरि हामीले चिन्नु सकेन हगि। सँगसँगै फेरि के अरे शून्यताको जुन चाहिँ ज्योति छ, चम्किलो ज्योति छ, त्यसले पनि हामीलाई दर्शन दिने हगि। त्योहरू हामीले चिन्नु नसकेर चाहिँ फेरि हामी अनि त्यसरी बङ्गै कोही चाहिँ बेहोस भएर लड्छ अरे, कोही चाहिँ अब डराएर भागेर जान्छ अरे, आफ्नो आफ्नो कर्म अनुसारले होला नि त। अनि त्यस्तो हुँदै जान्छ अरे। त्यस्तो हुँदै फेरि हामीले दिन बिताउनु पर्यो हगि। अनि के अरे ऊ मऱ्यो भनेर थाहै हुँदैन उसलाई हगि, मऱ्यो भनेर थाहा हुँदैन। जब चाहिँ 7 दिन पुग्छ मरेको, जस्तै अब आइतबार मऱ्यो अरे, अनि फेरि अर्को आइतबार ठिक्कै आइपुग्छ, हो त्यतिखेर चाहिँ उसलाई एकदमै मर्नु लागेको जुन चाहिँ अवस्था थियो, एकदमै गाह्रो भइरहेको थियो उसलाई, हो त्यत्तिको वेदना चाहिँ उसलाई 7 दिनमा फेरि हुन्छ अरे अघि। अनि अब गएर अब गाडीमा एक्सिडेन्ट भएर लडेको छ भने अघि जति उसलाई त्यो मर्ने बेलामा वेदना भएको थियो, दुःख भएको थियो, हो त्यति पीडा चाहिँ फेरि यता त्यतिखेर हुन्छ अरे 7 दिनमा ठिक्कै पुग्दाखेरि। त्यसैले गर्दाखेरि चाहिँ हामीले मान्छे मरेकै जस्तै आइतबार मऱ्यो अरे आइतबार नै हामीले धुन्ठक धुन्ची भन्छ अघि। 7 दिनमा हामीले के गर्छौँ भन्दाखेरि उसको नाममा फेरि उसलाई बोलाएर चाहिँ हामीले पूजाहरू गरेको हुन्छौँ। त्यसलाई चाहिँ हामीले धुन्ची भन्छौँ है। हामीले नेपाली त अब 7 दिनको भनेर भन्छ नि है। फेरि त्यसरी नै अब के अरे अर्को दिनमा जाने भयो कि अब 14 दिनमा जाने भयो, त्यसरी नै अब दर्शनहरू दिन जाने रहेछ नि अघि। अनि फेरि 14-15 दिन 16 दिन पुग्दै गएपछि उसले एक प्रकारको शक्ति पाउने अघि। त्यो शक्ति पाइसकेपछि चाहिँ अनि यस्तो हुने रहेछ तपाईँको के अरे हामी लामाहरूको होस् अथवा घर परिवारको होस्, जो पनि होस्, सबको मन बुझ्नु सक्ने एउटा शक्ति पाउँछ अरे है। त्यो शक्ति लिएर चाहिँ ऊ हिँड्ने हो त्यतिखेर चाहिँ है। अनि 15-16 दिन पुगेपछि चाहिँ फेरि उसले ओहो म मरेछ भन्ने कुरा थाहा पाउँछ भनेर भन्छ नि अघि। मर्ने बित्तिकै थाहा पाउँदैन म मरेछ भनेर। 15-16 दिन कसैले अब चाँडै पनि थाहा पाउने होला नि, आफ्नो आफ्नो कर्ममा भर परेको होला नि अघि। राम्रो कर्म गरेको छ भने अलिक चाँडो पनि थाहा पाउने होला मरेछ भनेर। राम्रो कर्म पाएन भने अब 15-16 दिन 21 दिनमा पनि पुग्ने होला अघि। 21 दिनभित्रसम्ममा चाहिँ हामीले थाहा पाउँछौँ भनेर भन्छ मरेछ भनेर अघि। त्यसैले गर्दाखेरि चाहिँ हामीले अब सकेसम्म 21 दिनभित्र चाहिँ घेवा, ठुलो घेवा भन्छ नि हामीले, त्यो गर्नुभयो भने राम्रो रहेछ। नत्र भए चाहिँ अब 7 दिनमा चाहिँ हामीले गर्नु सक्यो भने एकदमै राम्रो। किन भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ नि, 7 दिनमा चाहिँ ठिक्कै ऊ जस्तो प्रकारले मरेको थियो त्यस्तो नै उसलाई एकदम पीडा हुन्छ अरे। त्यसैले गर्दाखेरि 7 दिनमा चाहिँ हामीले त्यसरी चाहिँ उसलाई बोलाएर चाहिँ राखेर चाहिँ अघि अनि त्यसरी चाहिँ हामीले राम्रोसँगले सम्झाएर तिमी मऱ्यो भनेर सम्झाएर पूजापाठ गरिदियो, उसलाई पनि मन शान्ति हुन्छ भनेर भन्छ अघि। त्यसैले गर्दाखेरि चाहिँ यो टिबेटन समुदायहरूमा चाहिँ 7-7 दिनमा गर्ने रहेछ। अब कसैले त झन् अब बितेकोदेखि नै 49 दिनसम्म दिनौँ गर्छ नि त, तर हाम्रो के अरे समाजमा त्यस्तो छैन। अनि हाम्रो समाजमा चाहिँ अब अहिले त 7-7 दिनमा गर्नेहरू पनि हुनुहुन्छ कि। अनि कसैले चाहिँ अब 7 दिनमा सकेन भने पनि अब 3 दिनमा गर्ने भयो, 7 दिनमा गर्ने भयो, अनि एकैचोटि 21 दिनमा अनि 49 दिनमा गर्ने हाम्रो चलन छ कि। गर्नेले 7-7 दिनमा पनि गरिरहेको छ नि त, तर त्यो चाहिँ गर्नुपर्छ भनेर भन्छ कि। अनि हामीले चाहिँ यसरी सुर दिन्छौँ नि अघि। सुर दिएको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मृतकले चाहिँ अब खानाहरू खानु सक्दैन नि त, उता एउटा चेतना मात्र भयो नि त है, हामी नाङ्से मात्रै भयो नि त, उसको यो रूप शरीर त छैन। अनि सुर दिँदाखेरि सुरको बास्ना चाहिँ लिनु सक्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि हामीले सुर चाहिँ एकदमै दिनुपर्ने रहेछ। मान्छे बितिसकेर अब 3 दिनदेखि दिँदाखेरि ठिकै भयो नि त, कसैलाई चाहिँ फेरि अलिक चाँडोदेखि दिँदाखेरि पनि हुने रहेछ है। त्यो चाहिँ अब हेरी हेरी होला नि। अब कसै अलिकति अब ठुलो ठालो गुरुहरू बित्नु भयो भने अघि कसै एकदम सिद्ध पुरुष भन्छ नि है, एकदमै ठुलो ठुलो अब जस्तै अब झ्याटरी ऋषिहरू सिंह सेक्सी गर्नुभयो, उहाँहरूलाई सुर दिनै परेन नि। उहाँहरू त अब उहाँहरू अब हाम्रो भाषामा चाहिँ बित्ने भनेर भन्छ नि, उहाँहरू चाहिँ बित्ने बित्तिकै के भयो भन्दाखेरि बुद्धत्व प्राप्त गर्नुभयो है। तर हामी जस्तो एउटा साधारण मान्छे चाहिँ 49 भित्रमा चाहिँ जानुपर्ने रहेछ। फेरि महापापीहरू हुन्छ नि अघि, आफ्नो आमा मार्ने, आफ्नो बुबाहरू मार्नेहरू हुन्छ नि अघि, अनि पञ्च महापाप भनेर भन्छ नि होइन, यो पञ्च महापाप गर्नेहरू चाहिँ मर्ने बित्तिकै सिधै वज्र नर्कमा जान्छ अरे। उसको लागि पनि यो जुन चाहिँ भारदो भन्छ नि 49 दिन भन्छ नि, त्यो छैन। हामी जस्तो साधारणहरूलाई चाहिँ त्यो 49 दिन हो अघि। अनि त्यो 49 दिनभित्र चाहिँ अब धेरै कुराहरू हुने रहेछ नि त्यसरी अघि सिटो लाछोको सिटो ताम्बा रिग्याहरूले दर्शन दिनु आउने अघि 49 दिनमा फेरि सबैजना 49 दिनसम्म नै हुन्छ र भन्दाखेरि त्यो पनि हुँदैन। आफ्नो कर्म अनुसारले कसैले अब 6-7 दिनमा नै मुक्त पाउने होला। अब त्यो जुन चाहिँ अब सिटो लाछोलाई चिन्नु सक्नु पऱ्यो, धर्मतर्फ भारतलाई चिन्नु सक्नु पऱ्यो कि आफू मुक्त हुने हो। त्यो चिन्नु सकेन भने फेरि शिवा भारतमै हामी पर्ने हो, फेरि दर्शन दिन आउँछ, फेरि चिन्नु सकेन भने फेरि शिवा भारतमै पर्ने, त्यसरी चाहिँ पर्दै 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 जाने रहेछ। अनि 21 दिनदेखि उता चाहिँ आफ्नो परिवारहरूदेखि नै अलिक टाढो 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 हुन्छ भनेर चाहिँ अब भन्ने रहेछ अघि तपाईँको। अनि अनि यो के अरे 21 दिनदेखि उता चाहिँ आफूलाई पनि आफ्नो कर्मले अब कता लान्छ कि कुन चाहिँ के अरे जुनीमा चाहिँ हामी जानेवाला छौँ, प्रेतलोकमा जानेछ कि पशुलोकमा पो जानेछ कि नरकलोकमा पो जानेछ कि मान्छे भएर जन्मिने छ कि देवलोकतिर पो जन्मिने छ कि असुर भएर पो जन्मिने छ कि, त्यसको रूप चाहिँ आफूलाई लाग्न थाल्छ अरे कि तपाईँको मान्छे भएर जन्मिने छ भने मान्छे मान्छे जस्तो लाग्छ अरे कि। कुकुरहरू हुनेवाला छ भने चाहिँ अब 49देखि उता त गर्भमा प्रवेश हुन्छ भनेर भन्छ नि कि। अब कुकुर हुनु छ भने त उसलाई पनि यो कुकुर कुकुर टाइपको लाग्छ अरे क्या शरीर चाहिँ कुकुर कुकुर जस्तो भएर हिँडेको है। अब प्रेतलोकमा जानु छ भने प्रेत प्रेत जस्तो अब टाउको ठुलो, यो जिउ पनि ठुलो, घाँटी चाहिँ एकदम सानो भएको जस्तो अनुभाव त्यस्तो हुन्छ अरे क्या तपाईँको। अनि नरकमा जानु छ भने चाहिँ है यमराज आएर घाँटीमा अब बाँधेर चाहिँ तान्दै गरेको जस्तो त्यस्तो अनुभवहरू हुन्छ भनेर चाहिँ भन्छ यो भारदोमा चाहिँ है। भारदो चाहिँ अब 49 दिन, अब हामीले चाहिँ विशेष गरेर भारदो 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 भन्दाखेरि अहिले चाहिँ मान्छे मरेर चाहिँ 49 दिनसम्मलाई चाहिँ भारदो भनेर चाहिँ हामीले बुझ्छौँ नि त हगि। अनि 49 दिनमा चाहिँ हामी ठिक्कै आमाको गर्भमा प्रवेश गर्ने रहेछ हगि। आफ्नो कर्म अनुसारले चाहिँ अब कुन चाहिँ आमाको गर्भमा प्रवेश गर्ने, मान्छेको आमाको गर्भमा प्रवेश गर्ने कि अब पशुको आमाको गर्भमा प्रवेश गर्ने कि प्रेतको आमाको गर्भमा प्रवेश गर्ने कि देवलोकतिर पो जन्मिने हो कि, त्यो आफ्नो कर्ममा निर्भर पर्ने रहेछ। हो त्यसैले गर्दाखेरि चाहिँ अघि हामीले चाहिँ सक्दो मान्छे बितिसकेपछि चाहिँ घेवारो गरिदिनुपर्छ भने, घेवा भनेको पुण्य भनेको मृतकको नाममा चाहिँ पुण्य गरिदिएको भनेको नि घेवारो भनेको चाहिँ अघि। यहाँनिर भारदोको कुरा आउँदा आउँदै घेवाको कुरा पनि आउँदैछ अब अलिकति अघि। अनि हामीले चाहिँ यो चाहिँ एकदमै गरिदिनु पर्ने रहेछ अघि, पूजापाठ के अरे उसको नाममा बत्तीहरू बालेर अघि, यो बत्तीहरू बालेको पूजापाठ गरेको, अब पूजापाठ गर्दाखेरि त एकदमै ध्यान गरेर गर्नु पऱ्यो नि त त्यहाँ त अघि। अब जस्तै अब खुसी चिती गरेर खुसी चितीको अब सुरुमा चाहिँ एकदमै के अरे चासुङलाई ध्यान गर्नु पर्यो। ध्यान गर्ने लामा चाहिँ एकदमै खुसी चिती नै हो भनेर चाहिँ हामीले ध्यान गर्नु सक्नु पर्यो कि। त्यो ध्यान गरेर चाहिँ नेलुङको कुरा आयो नि त। नेलुङमा चाहिँ मेन के अरे मृतकलाई बोलाएर चाहिँ राखेर चाहिँ उसलाई सम्झाएर उसलाई नुहाइधुवाइ गरेर उमा आउने शेषहरूलाई हटाएर अघि वाङहरू दिएर उसलाई चाहिँ अब नाम्से पार्सी गरिदिने है। नाम्से पार्सी भनेर चाहिँ ठिकै अब के अरे कुन्ची चिटीमा त अब के अरे गुरु रिम्पोछेको हृदयमा प्रवेश गराउने हो नि त अघि। अनि त्यसरी प्रवेश गराइदिने हो ठिक्कै हो नाम्सेलाई। त्योहरू छ नि त, साधनाहरू छ कि, साधना ध्यान साधना भन्छ त्यसलाई चाहिँ अघि। यो कुराहरू चाहिँ अब के अरे भारदोसँग सम्बन्धित भएकोले गर्दाखेरि यो कुरा मैले अलिकति जोडेँ। तर भारदो भनेको चाहिँ जुन चाहिँ 49 दिन छ नि त है, मान्छे मरेर 49 दिनसम्मको लागि हामीले मेन भारदो भनेर मान्छौँ। तर भारदोको हेर्ने हो भने भारदो चाहिँ कति प्रकारको रहेछ भन्दाखेरि 6 प्रकारको छ है, यसरी चाहिँ छ। अब भारदोको कुरा चाहिँ अब अलिक लामो पनि हुँदैछ अघि, यहाँनिर अब मैले सबै भन्नु पनि मिल्दैन अघि, एउटै भिडियोमा सबै भन्नु अब अप्ठ्यारो पनि हुन्छ। हजुरको एकजनाको क्वेसनको चाहिँ यहाँनिर मैले आन्सर दिनुको लागि एकदमै राम्रो लाग्यो है। भारदोको विषय लिएर मैले यहाँनिर आन्सर दिनु पाएँ है। अब यो भारदोको विषय लिएर चाहिँ हजुरहरूले पनि सुन्ने अवसर चाहिँ प्राप्त गर्नुभयो। यो भिडियोमा चाहिँ मैले यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।